नमस्कार साथीहरू, आर्थिक वर्ष 2083/84 को बजेट आएपछि बिजुली र इभी सम्बन्धी नयाँ कर व्यवस्थाले धेरै जनताको ध्यान तानेको छ। सरकारले अब महिनामा 50 युनिट भन्दा बढी बिजुली खपत गर्ने उपभोक्तामाथि भ्याट लगाउने व्यवस्था गरेको छ। यसको अर्थ 50 युनिट भन्दा बढी बिजुली प्रयोग गर्ने लाखौं नेपाली परिवार अब थप करको दायरामा पर्नेछन्। अर्कोतर्फ इभी अर्थात् विद्युतीय सवारी साधनमा पनि 13% भ्याट अठावत राखिएको छ भने 20% भन्सार शुल्क र अन्य अतिरिक्त शुल्कहरू समेत लाग्ने व्यवस्था गरिएको छ, जसका कारण धेरै इभी गाडीहरूको मूल्य बढ्ने सम्भावना छ। अब प्रश्न उठ्छ, जनताले के गर्ने? सरकार आफैले पेट्रोल र डिजलको आयात घटाउन इभी प्रयोग गर्न प्रोत्साहन दिन्छ। जनता पनि पेट्रोलको महँगो खर्चबाट बच्न इभी किन्छन्, तर इभी चार्ज गर्न बिजुली चाहिन्छ। जब इभी चार्ज गर्दा बिजुलीको खपत 50 युनिट भन्दा माथि पुग्छ, त्यहाँ फेरि 5% भ्याट तिर्नुपर्छ। तराई मधेसका किसानहरूको अवस्था झन फरक छ। खेतमा सिँचाइ गर्न पानी तान्ने मोटर चलाउनै पर्छ। गर्मी मौसममा पंखा, बत्ती, फ्रिज लगायतका सामान्य उपकरणहरू चलाउनै पर्छ। धेरै परिवारको खपत 50 युनिट भन्दा बढी नाग्छ। त्यसैले यो करको असर धनी भन्दा पनि मध्यम वर्ग र किसान परिवारमा पर्ने देखिन्छ। नेपाल विश्वमै जलस्रोतले धनी देश मानिन्छन्। हाम्रो देशमा प्रशस्त नदी, पानी र विद्युत उत्पादन गर्ने सम्भावना छ। यस्तो अवस्थामा जनताले के अपेक्षा गरेको थियो भने कम्तीमा आधारभूत बिजुलीमा राहत मिलोस्, न्यूनतम शुल्कमा सेवा पाओस्। तर नयाँ व्यवस्थाले उल्टै थप करको भार बढाएको छ भन्दै आलोचना भइरहेको छ। सरकारको उद्देश्य राजस्व बढाउनु हुन सक्छ, तर आम जनताको दृष्टिकोणबाट हेर्दा इभीमा कर, अर्कोतिर बिजुलीमा भ्याट, यसले हरित ऊर्जातर्फ आकर्षित भएका नागरिकलाई थप खर्चको दबाब दिन सक्छ। अन्त्यमा प्रश्न तपाईहरूलाई, प्रशस्त पानी र बिजुली भएको देशमा 50 युनिट भन्दा माथिको खपतमा भ्याट लगाउनु उचित हो? इभी प्रयोगलाई प्रोत्साहन दिनुपर्ने बेला कर बढाउनु पर्ने सही हो या होइन? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोस्।